दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा यहाँहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कार्यक्रम सुन्दर सुदूरपश्चिमको यो अङ्कमा हामी सुदूरपश्चिमका पर्यटन क्षेत्रमा प्रदेश सरकारले गरेका कामहरूको चर्चा गर्दैछौँ। पर्यटन पूर्वाधारको विकास भन्नाले संरचना निर्माणसँगै ती क्षेत्रसम्म पुग्ने सडक मार्गको विकास पनि सँगै जोडिएर आउँदछ। सुदूरपश्चिम प्रदेश प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रदेश हो। खप्तड रामारोशन, एसियाकै लामो झोलुङ्गे पुल दोधारा चाँदनी यसै प्रदेशमा रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा भएका यिनै पर्यटकीय क्षेत्रको विकास गरेर प्रदेशलाई समृद्ध बनाउने लक्ष्य लिएर काम सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेशका मन्त्री मानबहादुर धामीले प्रदेश सरकारले अहिले गुरु योजना बनाएर पर्यटन क्षेत्रको विकासमा काम गरिरहेको बताउनु भएको छ। प्रस्तुत छ मन्त्री मानबहादुर धामीसँग सहकर्मी निर्मला खडायतले गरेको यो कुराकानी।
कार्यक्रममा स्वागत छ मन्त्रीजी।
धन्यवाद।
प्रदेश सरकारको 4 वर्ष पुरा भइसकेको छ। 4 वर्षलाई यहाँले कसरी लिनुभएको छ?
अब प्रदेश सरकार गठन भएको 4 वर्ष पुरा भइसकेको छ।
हजुर
पाँचौँ वर्षको पनि हामी 2-3 महिना हामी अगाडि गइसकेका छौँ।
हजुर
त्यसकारण विभिन्न समस्या, विभिन्न चुनौतीको बीचबाट हेर्दाखेरि प्रदेश सरकारको 4 वर्ष सफलतापूर्वक सम्पन्न भएको छ।
हजुर
हामीसँगको साधन स्रोतको उपलब्धता, जनशक्तिको उपलब्धता, यी सबैलाई समीक्षा गर्ने हो भने सफलताका साथ 4 वर्षहरू बितेका छन्। यसलाई हामीले पोजिटिभ ढङ्गले चाहिँ लिनुपर्दछ। किन भन्दाखेरि यो हाम्रो चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको पहिलो गभर्मेन्ट हो। त्यसकारण विभिन्न सम्भावनाभन्दा चुनौतीहरू बढी थिए।
हजुर।
ती चुनौतीको सामना गर्नु नै ठुलो कुरा हो। त्यसकारण छोटकरीमा भन्दाखेरि प्रदेश सरकारको 4 वर्ष चाहिँ उपलब्धिमूलक ढङ्गले नै अगाडि बढ्यो।
मन्त्रीज्यूले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेशको सम्हालेको लामो समय भइसकेको छैन र पनि अब आइसकेपछि यहाँले बुझ्नु पनि भयो होला। पर्यटन मन्त्रालयको यहाँले सम्हालिरहेको मन्त्रालयको 4 वर्षलाई हेर्नुहुन्छ भने यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हाम्रो मन्त्रालय खास गरेर उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हो। हेर्दाखेरि अब समग्र रूपमा कमान्डको हिसाबले 4वटा डिपार्टहरू हामीले हेर्नुपर्ने आवश्यकता छ।
हजुर
त्यसकारण सन्तोषजनक ढङ्गले नै अगाडि बढेको अनुभूति भइरहेछ। किन भन्दाखेरि पर्यटन क्षेत्रमा हामीले धेरै गर्न सकेनौँ।
हजुर
एउटा चुनौती त स्वाभाविक रूपमा हामीसँग थियो। पहिला भने जस्तै विभिन्न समस्याहरू थिए। हाम्रो मन्त्रालयमा तपाईँ हेर्नुहुन्छ भने कर्मचारी अहिले पनि मन्त्रालयमा मात्रै हेर्नुहुन्छ भने तपाईँ चाहिँ हामी 10-12 जना कर्मचारी साथीहरूले चाहिँ चलाइराख्नु भएको छ। हाम्रो टोटलमा डिपार्टमेन्टमा हेर्नुहुन्छ मेरो मन्त्रालयको भने झन्डै झन्डै 60% कर्मचारी अभाव छ।
हजुर
40%ले कर्मचारी चलाइरहेछौँ। लोकसेवालाई हामीले दिइ पनि सकेका छौँ आपूर्तिको लागि भनेर, कर्मचारी भर्ना प्रक्रियाको लागि भनेर।
हजुर।
त्यसकारण एउटा खालको ठुलो चुनौतीको बिचबाट हेर्ने हो भने हामी सफलताको साथ अगाडि बढेको कुरा चाहिँ हामीले स्मरण गर्नै पर्दछ। किन भन्दाखेरि नीतिगत रूपमा थुप्रै अस्पष्टताहरू थिए, थुप्रै कानुनी व्यवधानहरू थिए, जटिलताहरू थिए। लगभग लगभग हाम्रो मन्त्रालयले सबै कानुनी प्रक्रियाहरू टुङ्ग्याउँदैछ। थप केही प्रक्रियाहरू हामीले अपनाउन बाँकी छ र समग्र रूपमा हामी सफलताको साथ अगाडि बढिरहेछौँ भन्नुपर्दछ।
हजुर, अब यो चालु आर्थिक वर्षको पनि अन्तिम चौमासिकमा छौँ अहिले हामी, चैत्र लागिसकेपछि यो अन्तिम चौमासिक लागिसक्दाखेरि पर्यटन मन्त्रालय, यहाँको मन्त्रालयले चाहिँ अहिले के कसरी काम गरिरहेको छ?
हाम्रो अहिले भनेको चाहिँ पर्यटनको चाहिँ हामीले गुरु योजना भर्खरै टुङ्ग्यायौँ प्रदेश पर्यटनको।
हजुर।
अबको बजेटमा त्यो गुरु योजनालाई हामीले टिकेर अगाडि बढ्छौँ। सङ्घीय सरकारसँगको साझेदारीका कुराहरू पनि त्यो गुरु योजनाले दर्शाएको छ, स्थानीय तहको सरकारसँगको साझेदारीका कुराहरू पनि दर्शाएको छ र
हजुर।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले त्यसरी रिक्वेस्ट गरेका छौँ।
हजुर।
सुदूरपश्चिम प्रदेश पर्यटनको हिसाबले एउटा भर्जिन ल्यान्ड हो, त्यसकारण विभिन्न खालका सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई हामीले चाहिँ अगाडि बढाउनको लागि लाग्नुपर्छ भनेर एउटा खालको गुरु योजना हामीले तयार गरिसकेका छौँ। त्यो गुरु योजना हामीले हिजो अस्ति मात्रै टुङ्ग्याएका छौँ। त्यो गुरु योजनाको आधारमा अगाडि बढ्ने कार्यक्रम छ। सँगसँगै गुरु योजनामा चाहिँ भौतिक निर्माणका कुराहरू बढी हुन्छन् होइन, त्यसकारण प्रचार प्रसारको कुराहरू पनि हो।
हजुर।
हामीले अब सुदूरपश्चिमका पर्यटन क्षेत्रहरूलाई युरोप र अमेरिकामा बसेर यहाँको लोकेसन बताउने एउटा वेबहरू चाहिँ निर्माणको प्रक्रियामा छ। आर्थिक वर्षमा त्यो पनि टुङ्गिन्छ।
हजुर।
झन्डै झन्डै एभरेजमा हेर्ने हो भने अन्तिम चौमासिकमा छौँ, 80% को एभरेजमा खर्च हुने हामीले प्रक्षेपण गरिराखेका छौँ।
मन्ज्यू, वन र वातावरणको कुरा पनि यही मन्त्रालयले हेरिरहेको छ, यहाँहरूले त्यो क्षेत्रमा चाहिँ कसरी काम गरिराख्नु भएको छ?
अब सबभन्दा ठुलो चुनौती भनेको यो सेक्टर हो। हेर्नुहोस्, तपाईँहरूले पनि बाहिर एनालाइसिस गरिराख्नु भएको छ होला।
हजुर।
संस्थागत व्यक्तिगत अतिक्रमणको भयङ्कर ठुलो जालो छ यहाँ अहिले, खास गरेर कैलाली कञ्चनपुरमा। त्यो संस्थागत वन फाडानीका कुराहरू छन्, व्यक्तिगत वन अतिक्रमणका कुरा छन्।
हजुर।
खास गरेर गोदावरी क्षेत्रमा
हजुर।
जुन राजधानी विस्तार भयो त्यो प्रक्रिया सँगसँगै यहाँका कर्मचारीको माथिल्लो लेभलमा बसेका कर्मचारीहरू, यहाँका राजनीतिक जो पूर्व मन्त्रीहरू पनि भइसकेका,
हजुर। हजुर।
अलि बजारमा ठुल्ठुला डिलरहरू राखेर अलि धनाढ्य पनि भइसकेकाहरूले
हजुर।
चाहिँ गरिबहरूलाई प्रयोग गरेर जङ्गल अतिक्रमण गर्ने प्रक्रिया थालनी भएको छ गोदावरी क्षेत्रमा।
हजुर।
त्यसकारण मेरो कार्यकालमा मलाई विश्वास छ तिनीहरूको लगानीलाई चाहिँ सरकारको लगानीमा ढाल्ने म प्रक्रियामा छु। मैले मन्त्री भएको पहिलो चरणमा दुईचोटि मैले आन्तरिक अनुगमन गरिसकेको छु।
हजुर।
अब केही दिनभित्रै त्यो वन अतिक्रमणलाई चाहिँ एक्सन गरिन्छ। त्यसमा ब्युरोक्रेसीका माथिल्लो लेभलदेखि तल्लो लेभल र राजनीतिक, सामाजिक, व्यापारिक प्रतिष्ठित व्यक्तिहरूको समेत संलग्नता देखिन्छ।
हजुर।
त्यसकारण यसमा पत्रकार साथीहरू, तपाईँहरू जस्तो मिडियाका साथीहरूको पनि अत्यन्त ठुलो भूमिका रहने गर्दछ। मैले तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, वन र वातावरणलाई जोगाउन सक्यो भने हामी मानवताको रक्षा गर्न सक्छौँ।
हुन्छ मन्त्रीज्यू, यहाँको व्यस्तताका बावजुद पनि समय दिनुभयो र यहाँको मन्त्रालयले गरिरहेको कामको विषयमा जानकारी दिनुभयो। समयको लागि धेरै धेरै धन्यवाद।
ल, thank you.
विकासको गतिमा अघि बढिरहेको बेला आएको कोरोना महामारीका कारण समय प्रक्रिया नै अवरुद्ध हुन पुगे। मानवीय जीवनमा विभिन्न सङ्कट निम्त्याएको महामारीका कारण प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासमा गरिरहेको काममा बाधा पुग्यो। अपेक्षित काम र उपलब्धि हासिल गर्न चुनौती थपिएको छ। तर अहिले फेरि पर्यटकीय स्थलसम्म पुग्नका लागि बाटोघाटो निर्माण, पर्यटकीय स्थलको विकास लगायतका काममा प्रदेश सरकारले जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका जिल्ला र जिल्लाका पालिकाहरूलाई साबिकका सदरमुकामसँग जोड्ने गरी सडक सञ्जाल विस्तार गरिरहेको छ। त्यति मात्र होइन, भएका सडकको मर्मत तथा स्तर उन्नतिका लागि काम पनि गरिरहेको छ। स्थल मार्गलाई सहज र सुरक्षित बनाउन प्रदेश सरकारको लगानीले बैतडी जिल्लामा उपलब्धि देखिँदै गएको छ। बैतडीबाट हाम्रा सहकर्मी नरी बडुले जिल्लाको समग्र सडक सञ्जालको स्तर वृद्धिका लागि हाल भइरहेका कामबारे चर्चा गर्दैछन्।
अहिले बैतडी लगायत सुदूरपश्चिम प्रदेशका सडकहरू स्तरोन्नतिमा प्रदेश सरकारले प्राथमिकता दिएको छ। विगतको तुलनामा सडक सञ्जालले जोडिने ठाउँहरूको संख्या यहाँ उल्लेख्य मात्रामा पुगेको छ। अब ती सडकहरूलाई स्तरोन्नति गर्न प्रदेश सरकारले काम अघि बढाएको छ। बैतडी जिल्लामा पनि सडकहरू स्तरोन्नति लगायत कालोपत्रेको काम भइरहेको बताउँछन् भौतिक पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख रामचन्द्र खत्री।
यो कार्यालय मार्फत 130 किलोमिटरको हाराहारीमा काम गरिरहेछौँ भने न्यु कटिङको काम हामीले लगभग 60 किलोमिटरको हाराहारीमा होला र ग्राभलको काम हाम्रो थप छैन, एक्स्ट्रा छैन र झुलुङ्गे पुलहरू चाहिँ 8वटा र मोटर पुलहरू 4वटा निर्माण चरणमा रहेका छन्। र हाम्रो मुख्यतया हाम्रो प्रदेश सरकारको प्रायोरिटी भनेको यो गाउँपालिका सेन्टर जोड्ने कालोपत्रे गर्ने काम, सडकले कालोपत्रे गरेर सर्वयाम सडक बनाउने रहेको छ। र यो मध्ये हामीले हाल गरेर भनेको यो नजिक हाम्रो देहीमान्डु गिरेगडा पञ्चेश्वर सडक रहेको छ, जसको कुल लम्बाइ हाम्रो ब्ल्याक टेप गरेर मात्रै 15 किलोमिटर रहेको छ। र यसले हाम्रो सदरमुकाम र पञ्चेश्वर गाउँपालिकाको सेन्टरलाई जोड्ने काम गरिरहेछ। र यसको काम भनेको हाललाई हाम्रो 55% जति लगभग चाहिँ कटिङ काम लगभग सकिएको छ, ग्राभल कामहरू भइरहेछ। र बेसको काम, बेस र पिचको काम हाम्रो बेसको काम वैशाखभित्र हामीले यो 15 किलोमिटरमा 5 किलोमिटर चाहिँ वैशाखभित्र सम्पन्न गर्ने विचार गरिरहेका छौँ र बाँकी चाहिँ अर्को वर्ष जान्छ।
प्रदेश सरकारले बैतडीको महत्त्वपूर्ण सडकका रूपमा चिनिने पाटन पञ्चेश्वर सडक, दहीमाण्डु गिरेगडा सडक, खोचिलेक रिम सित्तड सडक र सतबाँच श्रीभावर लगायतका सडकहरू धमाधम स्तरोन्नति गरिरहेको छ। जिल्लाको दुर्गम क्षेत्रमा सडकको पहुँच स्थापित गरी विकासको मूल प्रवाहमा समावेश गर्न यी सडकहरूले भूमिका खेल्ने विश्वास गरिएको छ। पूर्वाधार विकास कार्यालयले सडक स्तरोन्नतिका साथै झोलुङ्गे पुल लगायतका निर्माण कार्यहरू पनि गरिरहेको छ।
हाम्रो कार्यक्षेत्र भनेको बैतडी र दार्चुला दुईटा जिल्ला रहेको छ र हाम्रो कार्यक्षेत्रमा पर्ने कामहरू भनेको झुलुङ्गे पुल, सडक पुल र सडक तिनवटा सेक्टरमा हामी काम गरिरहेछौँ। र समग्र रूपमा हामीले यो प्रदेशबाट पूर्वाधार विकास कार्यालय मार्फत सडकहरूमा सडक न्यु कटिङ अनि कालोपत्रे गर्ने काम र ग्राभलको काम गरिरहेछौँ भने मोटर पुलमा सिङ्गल लेन, टु लेनको मोटर पुल र झुलुङ्गे पुलमा 120 मिटरभन्दा माथि र 120 मिटरभन्दा तलका एसएससिबी र एलएससिबी दुवै प्रकारका कामहरू गरिरहेछौँ।
पूर्वाधार विकास कार्यालय बैतडी मार्फत दहीमाण्डु ग्वाल्लेक गिरेगडा सडकको बेस हाल्ने काम अहिले भइरहेको छ। ग्वाल्लेक निर्माण सेवाले उक्त सडकको स्तरोन्नतिको जिम्मा पाई अहिले डबल कटिङका साथै बेस हाल्ने काम गरिरहेको हो।
यो देहीमाण्डु जिरो पोइन्टदेखि यो हजुरको तिचरा भन्छ, तिचरासम्म भन्छ। सँगसँगै सब बेसको काम पनि गरिरहेका छौँ। सब बेस लगभग भइसकेको छ भनौँ, अब बेसको काम चलिरहेको छ हाम्रो, सँगसँगै डबल कटिङको काम पनि चलिरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सडक पुल र झोलुङ्गे पुल निर्माण कार्यलाई पनि निरन्तरता दिएको छ। सडक विस्तारसँगै स्तरोन्नतिले यहाँका ग्रामीण क्षेत्रहरूको समग्र विकासमा टेवा पुग्ने विश्वास गरिएको छ।
बैतडी मात्रै होइन, सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाका दुर्गम भेगसम्म विस्तार गरिँदै गरिएका सडकले स्थानीयको जीवनशैली नै परिवर्तन गर्न थालेका छन्। सडकको पहुँच स्थापित भएपछि विकासको मूल प्रवाहमा जोडिएका स्थानीयहरूले पर्यटन प्रवर्धनसँगै आफ्ना उत्पादनलाई बजारीकरण गरी आर्थिक लाभ लिन सक्ने भएका छन्। पूर्वाधार विकास कार्यालयले सडक स्तरोन्नतिका साथै बस्ती बस्ती बीचको दूरी छोट्याउन झोलुङ्गे पुल लगायतको पनि निर्माण कार्यहरू गरिरहेको छ। यसले समग्र सुदूरपश्चिमवासीको आर्थिक सामाजिक अवस्थालाई सुधार गर्दै जीवनयापन समय सापेक्ष परिवर्तन गर्दै लैजाने आधार तय गर्नेछ। अब विकास निर्माणकै अर्को पाटो जनताको अपेक्षाको पनि कुरा गरौँ। अछाम जिल्लाको दुर्गम भेग भनेर मानिने ढकारी गाउँपालिकाका नागरिकहरूले स्थानीय र प्रदेश सरकारसँग पर्यटकीय क्षेत्र बेनीघाटसम्म पक्की पुल र त्यहाँसम्मको पहुँच मार्ग बनाइदिन माग गरिरहेका छन्। विकट क्षेत्रबाट कैलालीको धनगढीसम्मको सहज पहुँच भए आफूहरूको जीवनस्तर माथि उठ्ने स्थानीयहरूको भनाइ छ।
अछामबाट सहकर्मी नरेन्द्र रावलले त्यहाँको वास्तविक अवस्था चित्रण गरी पठाएको यो रिपोर्ट अबको पालोमा।
पूर्वी अछामको ढकारी गाउँपालिकामा पर्ने विकट गाउँ वार्ड नम्बर 4 बलाताका स्थानीय नागरिकहरूले आफूहरूलाई कैलालीको धनगढीसम्मको यात्रा सहजका लागि बेनीघाटमा पक्की पुल र सडक बाटोको माग गरेका छन्। कर्णाली र सेतीको दोभान त्रिवेणीमा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र बेनीघाटमा पक्की पुल निर्माण गरी ढकारीदेखि बेनीसम्मको 30 किलोमिटर सडक बाटो निर्माण कार्यलाई अगाडि बढाउने हो भने यहाँको यात्रा सेती लोकमार्गमा जोडेर कैलालीसम्मका लागि सहज हुने स्थानीयवासी बताउँछन्।
एउटा रोड एउटा त्रिवेणीमा पुगिदिए, सङ्तारी जोडिन्थ्यो, सुर्खेत भयो, अब कैलालीतिर डोटी यो अछाम जोडिन्थ्यो होइन। हाम्रो गाउँ ठाउँ अब यहाँ सुध्रिने थियो, अहिले त हाम्रो गाउँमा केही पनि छैन।
ढकारीको गाउँपालिकाको विकट बलाता हो। अब यसको चाहिँ रोड हाम्रो त्रिवेणी हुँदै अब डोटीसँग पनि नजिक पर्थ्यो, फेरि सुर्खेतसँग नजिक पर्थ्यो। यहाँबाट कैलालीसँग झनै नजिक परेर हाम्रो अछाम जिल्लाभरि नै बिहान गएर दिन घुमेर पनि बेलुका आउने त्यति नजिक छोटो दूरीको बाटो।
ढकारी बेनीघाटसम्मको सडक बाटोलाई आफूहरूले पहिलो प्राथमिकता दिएको ढकारी गाउँपालिका अध्यक्ष धनबहादुर बुढाले बताउनुभयो।
ढकारी बलाता बेनीघाट भन्ने हाम्रो सडक छ, मेन सडक हो। यो सडक भनेको हाम्रो सेती लोकमार्गसँग मिल्ने सडक हो र यो मिल्दै जाँदा हाम्रो तराईतिर जानको लागि हामी एकदम सजिलो, यहाँबाट गएको मान्छे र तराईतिर धनगढी खाना खान भ्याउने त्यति छोटो सडक भएको हुँदा त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ हामीले। अब हाम्रो बेनीघाट पुग्नको लागि 4 किलोमिटर जति बाँकी छ र हामीले त्यहाँ 50 लाख रुपियाँ विनियोजन गरेका छौँ।
ढकारी बेनीघाट सडक बाटो सेती लोकमार्गसँग जोड्ने हो भने ढकारी गाउँपालिकाका बासिन्दालाई कैलालीसम्मको यात्रामा 200 किलोमिटर सडक बाटोको दूरी छोटो हुने भएको छ। बलाताका बासिन्दालाई सदरमुकाम मंगलसेन जान 2 दिनको पैदल यात्रा हिँड्नुपर्ने बाध्यतासँगै सिँचाइ र खानेपानीको समेत समस्याले सताएको छ। हरेक विकासमा पछाडि परेको यो गाउँमा पर्यटकीय क्षेत्र बेनीघाटसम्म सडक यात्रा जोडेर कर्णाली र सेतीमा स्थानीय गाउँपालिकाले ऱ्याफ्टिङ सञ्चालन गर्ने हो भने यस क्षेत्रमा पर्यटकको संख्या बढेपछि स्थानीयलाई आर्थिक प्रगतिसँगै आय आर्जनका अन्य काम गर्न सकिने जानकारहरू बताउँछन्।
अछामको पूर्वी भेगमा रहेको ढकारी गाउँपालिका विकट वडा तहसम्म विकास पुर्याउन स्थानीय सरकार प्रयास गरिरहेको छ। स्थानीय सरकारलाई विभिन्न योजनागत प्रक्रियाबाट प्रदेश सरकारले पनि सघाइरहेको छ। समग्रमा वडा गाउँ र नगर सरकार हुँदै प्रदेश सरकारसँग संरचनागत रूपमा जोड्न आइपुग्ने भएकाले पनि यस्ता विषयमा सुदूरपश्चिम सरकारले जिम्मेवारी वहन गर्दै संवेदनशील भएर प्रयास गरिरहेको छ। भौगोलिक विकटता र विविधता रहेको सुदूरपश्चिममा विभिन्न विपदको जोखिम रहँदै आएको छ। विपदको बेला महिलाहरू तुलनात्मक रूपमा बढी प्रभावित हुने गरेका छन्। त्यसैले विपद जोखिम न्यूनीकरणका लागि बनाइएका समितिमा महिलाहरूको सहभागिता बढाउन कतिपय सर्वसाधारणले प्रदेश सरकारलाई आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि सबैसँगको समन्वयमा अहिलेसम्म विपद जोखिम न्यूनीकरणमा काम गर्दै आएको र आगामी दिनमा पनि त्यही अनुसार अघि बढ्ने जनाएको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशले बेला बेला विभिन्न विपदको सामना गर्नु परेको छ। बरिखाका बेला बाढी र पहिरोको जोखिम रहन्छ त चैत्र वैशाखका महिनामा आगलागी र हुरी बतासको पनि जोखिम कायम रहन्छ। यहाँका पुरुषहरू रोजगारीका लागि भारत लगायत तेस्रो मुलुक जाने गरेकोले घरमा बढीजसो महिला र साना बाल बालिकाहरू रहन्छन्। विपदको जोखिम पनि उहाँहरूलाई बढिरहन्छ। त्यसैले आगामी दिनमा विपद जोखिम न्यूनीकरण, राहत र उद्धारका लागि बनाइने विभिन्न समितिमा महिलाहरूकै सहभागिता बढाउन कतिपय सर्वसाधारणले प्रदेश सरकारलाई आग्रह गरेका छन्।
र महिलाहरू त्यस्ता भन्न सक्ने महिलाहरूलाई त्यो समितिमा नराखेका कारण पनि एउटा महिलाहरूका सुनाइ नहुने र विपद र आपतकालीनमा सबैभन्दा प्रत्यक्ष रूपमा हेर्ने हो भने महिलाहरूलाई नै समस्या भएको देखिन्छ। अस्ति भर्खर मात्र पनि जुन कार्तिकको महिना बाढी
विपदका बेला जोखिम न्यूनीकरणका लागि भनेर स्थानीय स्तर, स्थानीय तहदेखि जिल्ला प्रशासन कार्यालय, प्रदेश र केन्द्र सरकार मातहतमा विभिन्न समितिहरू बनाइन्छन्। अहिलेसम्म ती समितिमा महिला सहभागितालाई ध्यान नदिएको हुँदा अब आउने विपदमा ती समितिमा महिला सहभागिता अनिवार्य गराउन प्रदेश सरकारलाई आग्रह गरिएको छ।
अब सबै कुरा हेर्दाखेरि नीतिमा मात्रै यो सबै हामीले दाबी गर्ने हो कि त्यो नीतिलाई कार्यान्वयनतिर पनि जानुपर्छ अथवा प्रभावकारी कार्यान्वयन छ कि छैन भन्ने कुरा पनि हो। पनि जिल्लामा सिडिओ साहब 30वटा समितिमा अध्यक्ष हुनुहोला, तर कुन मिटिङमा उहाँ कसरी भ्याउनुहुन्छ भन्ने कुराहरू हो। त्यसैले कसरी त्यो प्रभावकारी हुन्छ भन्ने कुरा हामीले त्यो व्यक्तिलाई कसरी हामीले त्यसमा समावेश गरेर सक्रिय गराउँछौँ भन्ने कुरो पनि छलफलमा आउनुपर्छ।
हिजोका दिनमा घटेका विपदका घटनाले पनि विपद जोखिम न्यूनीकरणका लागि बनाइएका समितिमा महिलाको सहभागिता हुनुपर्ने आवश्यकता औल्याएको कतिपय सर्वसाधारण बताउँछन्। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले प्रदेश सरकारले आगामी दिनमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्दा महिलाहरूलाई साथमा लिएर जाने प्रतिबद्धता जनाउनुभयो।
एकै ठाउँमा आएर सँगै काम गर्नको लागि एउटा इन्भाइरोमेन्ट बनाएका छौँ। हामीलाई महसुस भएको छ, त्यसको संयोजन गरेर एउटा हामीले कानुन ल्याउनु पर्ने कुराहरूमा र भएका कानुनहरूमा संशोधन गर्नुपर्ने ठाउँमा पनि हामी एकमत भएका छौँ, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने कुराहरू गरेका छौँ।
चालु आर्थिक वर्ष 2078-79 मा हालसम्म विपदबाट प्रदेशका 79 जनाको ज्यान गएको छ, जसमा अधिकांश महिला रहेका छन्। बेला बेला आएको विपदबाट सिर्जना हुने गरेका असहज स्थितिको पनि महिलाहरूले बढी सामना गर्नु परिरहेको छ। प्रदेश सरकारले आगामी दिनमा यो कुरामा विशेष ख्याल गरेर काम गर्ने जनाएको छ।
विपदका बेला जोखिम न्यूनीकरण गर्न स्थानीय स्तर, स्थानीय तहदेखि जिल्ला प्रशासन कार्यालय, प्रदेश र केन्द्र सरकार मातहतमा बनाइने विभिन्न समितिहरू सक्रिय रहन्छ। ये जिम्मेवारी पूर्ण काममा सुदूरपश्चिम प्रदेश सरकारले महिला सहभागिता बढाउन उठेको आवाज र आवश्यकतालाई आगामी दिनमा सम्बोधन गर्दै समानता र सहअस्तित्वका लागि सहकार्य बढाउँदै लैजानेछ। अब एउटा स्वास्थ्य क्षेत्रको प्रसङ्ग। कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशमा पनि जारी छ। सुरुमा कोभिड महामारीमा अग्रपंक्तिमा खटिएर काम गर्नेहरूलाई खोप लगाउन सुरु गरेको सुदूरपश्चिम प्रदेश सरकारले अहिले सबै जिल्लामा रहेका सर्वसाधारणलाई खोप प्रदान गरिरहेको छ। तर कोरोना विरुद्धको खोप लगाउने अभियानमा नागरिकहरू स्वतःस्फूर्त सहभागी नहुँदा चुनौती बढेको छ।
कोभिड महामारीले विश्वलाई ठूलो धनजनको क्षति पुर्यायो। नेपालमा पनि यसको प्रभाव रह्यो। कोभिडको जोखिम नेपालभित्र पनि सुदूरपश्चिम प्रदेशमा बढिरह्यो। खुला सिमानाका भएको कारण पनि होला यहाँ कोभिडले महामारीकै रूप लियो। त्यो बेला सुदूरपश्चिम प्रदेश सरकारले केन्द्र सरकारसँगको पहलमा यहाँका नागरिकलाई खोप पुर्याउन सुरु गर्यो, जसका कारण कोभिड नियन्त्रण र न्यूनीकरणमा सहजता भयो। सुरुमा कोभिड महामारीमा अग्रपंक्तिमा खटिएर काम गर्नेहरूलाई खोप लगाउन सुरु गरेको सुदूरपश्चिम प्रदेश सरकारले अहिले सबै जिल्लामा रहेका सर्वसाधारणलाई खोप प्रदान गरिरहेको छ। प्रत्येक जिल्ला स्वास्थ्य कार्यालयका कर्मचारीहरू अहिले नागरिकलाई खोप प्रदान गर्नमा व्यस्त रहेका छन्।
वैशाख मसान्तसम्ममा 12 वर्षभन्दा माथिको 100% सबैलाई नै पूर्ण खोप गर्ने भन्ने चाहिँ लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। हाम्रो लक्षित जनसङ्ख्या अप्रोक्सिमेटली 7.5 लाख छ अहिले 12 वर्षभन्दा माथिको पपुलेसन। त्यसमा हामीले 75%लाई चाहिँ लगाइसकेको छ। फर्स्ट डोज लगाउने चाहिँ 5,58,168 जना हुनुहुन्छ अनि सेकेन्ड डोजको चाहिँ 53,01,719 जना र अनि एडिसनल डोज लगाउने जुन बुस्टर डोज भन्छौँ हामीले, त्यो चाहिँ हामीले लगभग 52,000को हाराहारीमा लगाएका छौँ, जुन चाहिँ 7 to 8% हुन आउँछ।
सरकारले खोप प्रदान गरिरहेको भए पनि कतिपय नागरिकहरूमा अहिले पनि खोप लगाउनु पर्छ भन्ने चेतनाको विकास भइसकेको देखिँदैन। त्यसैले प्रदेश सरकारलाई आफ्नो लक्ष्य भेटाउन समस्या भइरहेको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर जगदीश जोशीले अहिले पनि कोभिड पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेकोले सबै नागरिकले खोप लगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले निशुल्क रूपमा खोप लगाइरहेकोले सबै नागरिकलाई खोपको दायरामा आउन आग्रह गर्नुभयो।
पूर्ण खोप लगाउनेको संख्या लगभग 80% को हाराहारीमा रहेको छ हैन। अब हाम्रो लक्ष्य भनेको चाहिँ 100%लाई चाहिँ खोप दिने हो। अब विभिन्न कारणले अझै 20% मानिसहरू चाहिँ छुटेका छन् हैन। अब यसमा कतिपय मानिसहरूकै कारणले उहाँहरूले विभिन्न कारणले नलगाएको एउटा कारण हुनसक्छ भने अर्को चाहिँ अब हामीले चाहिँ त्यो पहुँच पनि बढाउनुपर्छ जस्तो लाग्छ हैन। खोप भनेकै कुनै पनि रोग हुन नदिनको लागि लगाउने वस्तु हो। त्यसो भएको हुनाले कोरोनाको अब एउटा महामारीको रूपमा फैलिएको छ। यो रोगबाट हामीले बच्नको लागि चाहिँ यो रोगबाट हुन सक्ने जति पनि जटिलताहरू छन्, इभन मृत्यु पनि हुन सक्छ मानिसको, ती सबै कुराहरू नहुनको लागि हामीले खोप लगाउने हो। र यसका लागि सबै जनसमुदायले चाहिँ सबैले सहयोग गर्नु पर्यो र सबैले यो आफ्नो लागि नै हो भनेर सम्झेर आफूले लगाउनु पर्यो, आफ्नो परिवारको सदस्यहरूलाई पनि उत्साह दिने काम गर्नु पर्यो र समाजमा त्यस्ता कोही व्यक्तिहरू छुटेका छन् भने पनि खोप लगाउन चाहिँ सबैले मद्दत गर्नुपर्छ। कोरोना पूर्ण रूपमा चाहिँ हटेको छैन है, हामीले देखिसकेका छौँ। अहिलेसम्म 3वटा चाहिँ वेभहरू आइसकेका छन्। अझै पनि विभिन्न ठाउँबाट विज्ञहरूले चाहिँ के प्रिडिक्सन गरेका छन् भने यो सालको जेठ असारतिरबाट पनि केही अर्को वेभ चाहिँ आउन सक्छ भनेको छ हैन। त्यसो भएको हुनाले हामी खतरामुक्त अझै पनि छैनौँ। त्यसो भएको हुनाले यसको एउटा मात्र विकल्प भनेको चाहिँ खोप लगाउने हो। त्यस्तै अनि त्यसपछि जनस्वास्थ्यको हामी जुन मापदण्डहरू छन् सरकारले तोकेको त्यो मापदण्ड पुरा गर्ने हो।
कोभिड नियन्त्रण तथा न्यूनीकरणमा सुदूरपश्चिम प्रदेश सरकारले विगतदेखि नै सक्रिय रूपमा काम गर्दै आइरहेको छ। सुरुवातमा भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूलाई होल्डिङ सेन्टरको निर्माणदेखि कोभिड बिरामीलाई राख्न आइसोलेसन कक्ष निर्माण, प्रत्येक अस्पतालमा सहज उपचार लगायतको व्यवस्था प्रदेश सरकारले गरेको छ। कोभिडको जोखिम अझै कायम रहेकोले सबै नागरिकलाई कोभिडको खोप लगाउने प्रयासमा सुदूरपश्चिम प्रदेश सरकार रहेको छ।
कोरोना महामारी हाल केही मत्थर हुँदै गएको भए पनि पूर्ण रूपमा समाप्त भइसकेको छैन। यस अघिका लहरहरू आउनु अघि पनि हाल जस्तै अवस्था देखिएको थियो। सोही कारणले पनि आफूलाई पाएक पर्ने स्थानमा गई सरकारले व्यवस्था गरेको खोप समयमै लगाउन जरुरी छ। यसले महामारी न्यूनीकरण गर्दै कालान्तरमा बढ्न सक्ने आर्थिक र मानवीय क्षति कम गर्न मद्दत समेत गर्नेछ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।